안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हो तपाईको आफ्नो साथी। निरन्तर भिडियो ल्याउने क्रममा कार्यव्यस्तताका कारण धेरै समयपछि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुको क्षमता कति छ भनेर मेरो च्यानलमा पहिलोपल्ट इक्जाम बनाएर हालेको थिएँ। यस इक्जाममा तपाईहरुलाई धेरै शब्दको मिनिङ नआउन सक्छ, किनकि मैले तपाईहरुलाई जिरो लेभल यानि कि बेसिक लेभलदेखि पढाए पनि मैले मिनिङको भिडियो भने लिएर आएको छैन। त्यही भएर तपाईहरुलाई धेरै कुराको मिनिङ नआउन सक्छ। आउने दिनमा म तपाईहरुको लागि बेसिकमा रहेर, बेसिक सब्जेक्टमा रहेर सम्पूर्ण मिनिङ लिएर उपस्थित हुनेछु। हेर्नुहोस् त, आजको टपिक के छ हाम्रो भन्दा सुरुमा के भनेको छ, खोरिमोल फोगो छिलमुले अलमाजुन खसुल खोरी सिप्सियो। चित्र हेरेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। हेर्नुहोस् त, इलमनमा के छ भन्दा उनरुन मुसुन युरियो। हेर्नुहोस् त, आज के बार हो भनेको छ। सबैभन्दा पहिला हामीले आज हेऱ्यौँ। हेर्नुहोस् त, 13मा सिपसाममा हेर्नुहोस् त उनु लेखेको छ। त्यसो भए के हो यो? आज हो। त्यसो भए बार कहाँ हुन्छ हेर्नुहोस् त, इर्युइल, वरियुइल, हयुइल, सुयुइल, मोग्युइल, खुम्युइल, थोयुइल कहाँ छ? माथि छ। त्यसो भएदेखि उनुमा के छ भन्नुहोस् त, उनुमा सुयुइल छ। त्यसो भए के रहेछ? आज बुधबार रहेछ। त्यसो भए हेर्नुहोस् त, इलमनमा हेर्नुहोस् वारयुइल हो, सोमबार हो त? होइन। इबनमा हेर्नुहोस् वायुइल, मङ्गलबार हो त? होइन। अब हेर्नुहोस् त, सम्मनमा मोग्युइल, मोग्युइल भनेको के छ? थर्सडे, थर्सडे हो त? होइन। सावन यानि कि 4 नम्बरमा के छ? सुयोइल छ। आज सुयोइल हो, हो। त्यसो भए यो 4 नम्बर मिल्यो, अरू मिलेन। तपाईँहरूले के लाउनु भयो कमेन्ट गर्नु होला है त। त्यस्तै हेर्नुहोस् त, इभनमा छ नेरुन मेतवाल मेत्सिरियो। हेर्नुहोस् है, भोलि चाहिँ कुन महिना र कति गते हो भनेको छ। हेर्नुहोस् त, सबैभन्दा के छ? छिरवल यानि कि जुलाई छ। त्यसो भए कति महिना रहेछ? 7 महिना रहेछ। यो सबैमा मिल्छ। अब हेर्नुहोस् त, उनुल, उनुल भनेको आज हो। आजमा के छ? इसिप छ, यानि कि 20 गते छ। त्यसो भए प्रश्नमा के भनेको छ? नेरुन भनेको छ। त्यसो भए भोलिको चाहियो हामीलाई। त्यसो भए भोलि कति गते रहेछ? इसिप इल यानि कि 21। त्यसो भए हेर्नुहोस् त, इलमनमा छ छिरवल सिभिल 7 महिना 10 गते भन्छ, हो त? होइन। इभनमा भन्छ छिरवल सिभिल, हेर्नुहोस् है, हो 7 महिना 11 गते हो भन्छ, हो त? होइन। हामीलाई कति चाहियो? 21 चाहियो है त। सम्मानमा हेर्नुहोस् त, छिरवाल इसिबिल, हेर्नुहोस् है। अब हामीले यो तपाईँहरू झुकिनु भयो होला, धेरैले 3 नम्बर लाउन सक्नुहुन्छ, तर यहाँ हेर्नुहोस् त, यो 3 नम्बर लाउनु भएको छ भने यो बिल्कुलै के हो? मिस्टेक हो। अब सावन हेर्नुहोस् त, छिरवाल इसिबिल। अब हेर्नुहोस् है, 4 नम्बर मिल्छ यसको। कसरी मिल्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, छिरवाल 7 महिना इसिप 20 इल भनेको कति? 1, 21 इल गते। यो इल भनेको चाहिँ गते हो है, ठिक छ। त्यही भएर चाहिँ 3 नम्बर लाउनु भएको थियो भने चाहिँ त्यो मिस्टेक हो, किनकि यो इल त एक त हो, हामीले पढेका छौँ, तर दिन अथवा गते गन्दा इललाई पनि के भनिन्छ? गते भनिन्छ है त, ठिक छ। त्यही भएर 3 नम्बर मिलेन, 4 नम्बर मिल्यो। किन? छिरवाल 7 महिना, इसिप भनेको 20, इल भनेको 1, कति भयो? 21, अनि इल गते। छिरवाल इसिप इल भनेको चाहिँ 7 महिना 21 गते। त्यही भएर 3 नम्बर हाल्नुभएको थियो भने टोटल्ली के भयो? मिस्टेक भयो। 4 नम्बर राइट भयो, ठिक छ। त्यस्तै हेर्नुहोस् त, सम्मानमा भन्छ फ्याङ भने अदिए इस्युम्निका। हेर्नुहोस् है, यहाँ प्रश्नवाचक गरेको छ, हस्पिटल चाहिँ कहाँ छ भनेको छ। अधि भनेको कहाँ, ए भनेको मा भन्छ, तर हामीले प्रत्येक कुरामा मा नै जोड्नुपर्छ भनेर जोड्नु नै पर्छ भन्ने जरुरी छैन भनेको थिएँ मैले। अब हेर्नुहोस् त, के भनेको छ प्रश्नले? फ्याङ्गन भनेको छ। फ्याङ्गन कहाँ रहेछ? 1 तला, 2 तला, 3 तला, 4 तला, 4 तलामा छ है। अब यहाँ हेर्नुहोस् त, इल्मनमा भन्छ।
खनमुल इलछुङे इसुम्निदा। छुङ भनेको चाहिँ घरको तला गन्दाखेरि हामीले इलछुङ, इछुङ, सामछुङ, साछुङ भनेर गन्छौँ है त। एक तला, दुई तला, तीन तला, चार तला भनेर। भवनको एक तलामा छ भन्छ त, एक तलामा हो त? होइन। एक तलामा के छ? उच्छेगुक यानि कि हुलाक कार्यालय छ, हो त? हो कि होइन? हो नि। त्यस्तै हेर्नुहोस् त, इबनमा छ खनमुल सा छुङे इसुम्निदा। भवनको चार तलामा छ भन्छ, हो त? एक तला, दुई तला, तीन तला, चार तला हो र छ? हो, चार तलामा छ। त्यसो भए राइट एन्सर के भयो? 2 नम्बर भयो। सामको हेर्नुहोस् त, 3 नम्बरको खनमुल सामछुङे इसुम्निदा। अब हेर्नुहोस् है, भवनको 3 तलामा छ भन्छ, एक तला, दुई तला, तीन तला के छ? सिक्ताङ यानि कि रेस्टुरेन्ट छ, फ्याङ्गन छैन। 4 नम्बरमा हेर्नुहोस् त के भन्छ भन्दा खनमुल इछुङे इसुमिदा। भवनको 2 तलामा छ भन्छ, 2 तलामा हो त? होइन। 2 तलामा के छ? औषधि पसल र कफी सप छ। त्यसो भए कति मिल्यो त? 2 नम्बर मिल्यो। के भनेको छ? खनमुल साछुङे इसुमिदा भवनको 4 तलामा छ, ठिक छ। साबन 4 नम्बरमा के भन्छ भन्दा यगिनुन अदिमिका भनेको छ। यो ठाउँ चाहिँ कहाँ हो भनेको छ है त। 1 नम्बरमा हेर्नुहोस् त के छ? फ्याङवान छ, अस्पताल। 2 नम्बरमा के छ? याकुक छ, औषधि पसल। साम्बलले भन्छ उनेङ इम्निदा, ब्याङ्क हो भन्छ। 4 नम्बरले के भन्छ? थोसोगन इम्निदा, पुस्तकालय हो अरे, हो लाइब्रेरी। अब हेर्नुहोस् त, धेरैले यसको उत्तर 1 लाउन सक्नुभएको हुन्छ है त, तर यो 1 नभएर यो 2 हुन्छ। किन भन्नुहुन्छ भने यहाँ के छ? फार्मेसी लेखेको छ। फार्मेसी भनेको के हो? औषधि बेच्ने पसल हो कि होइन? हो। अब याकुक भनेको के हो? औषधि पसल। अनि सर फ्याङ्गन अस्पतालमा पनि औषधि हुन्छ होइन भन्नुहुन्छ भने हस्पिटलले के गर्छ? उपचार गर्छ, अपरेसन गर्छ, तर हामीले औषधि किन्नका लागि फार्मेसी डिपार्टमेन्ट छुट्टै राखेको हुन्छ, हो कि होइन? जानुस् दबाई लिएर आउनुहोस् तलबाट भन्छ नि, त्यसलाई के भनिन्छ? फार्मेसी, जसलाई कोरियनमा के भनिन्छ? याकुक भनिन्छ। यदि हजुरले 1 लाउनु भएको थियो भने त्यो टोटल्ली के भयो? अहिलेको अवस्थामा चाहिँ मिस्टेक भयो, ठिक छ। 5 नम्बरले के भन्छ भन्दा ओभनले यगिनुन अदिमिका, यो ठाउँ कहाँ हो, यो कहाँ हो भनेको छ है। अब हेर्नुहोस् त, चित्रमा पहिला हेर्नुहोस् के लेखा छ? पोस्ट अफिस लेखा छ। र यहाँ के के साइन छ? यहाँ खाम जस्तो साइन छ। त्यसो भए धेरैले बुझिसक्नुभयो यो के हो भनेर होइन। 11मा हेर्नुहोस् त के भन्छ? छिप इम्निदा, घर हो भन्छ, घर हो त होइन। इभन हेर्नुहोस् त आफाथो इम्निदा, अपार्टमेन्ट हो भन्छ, अपार्टमेन्ट हो त होइन। सम्मान हेर्नुहोस् त उच्छेगुक इम्निदा भन्छ, हुला कार्यालय हो त, पोस्ट अफिसलाई के भन्छ नेपालीमा? हुला कार्यालय। त्यसो भए के भएछ? 3 नम्बर मिल्छ। 4 नम्बर हेर्नुहोस् त थेसागवान, थेसागवान भनेको चाहिँ राजदूतावास है, राजदूतावास त्यो पनि भएन। यसको सही उत्तर के रहेछ? सम्मान रहेछ, 3 नम्बर। युगबलले के भन्छ भन्दा 6 नम्बरले उम्जगी अल्माना इसुम्निका, हेर्नुहोस् है, खानेकुरा चाहिँ कतिवटा छ भनेको छ हो, अल्मा भनेको कति भन्ने कुरा हुन्छ, खाना चाहिँ कति छ, कति छ भनेको छ है त। अब हेर्नुहोस् त, यदि मैले तपाईहरुलाई मिनिङ कुनै पनि लेखाएको छुइनँ हो, तपाईहरुलाई अभियसली गाह्रो हुनसक्छ। यदि यो भातको कचौरामा यदि खाना आएको छ भने त्यो अवस्थामा हामीले कसरी गन्छौँ भन्दा इनबुन भनेर गन्छौँ है त, इनबुन, ठिक छ। इनबुन भनेको चाहिँ कटौरा, यानि कि बटुका अथवा त्यस्तो भातहरू गन्दाखेरि एउटा दुईटा भन्दाखेरि चाहिँ हामी के गर्छौँ? इनबुनको प्रयोग गर्छौँ। हेर्नुहोस् त, 1 नम्बरमा के छ भन्दा इलबनमा साजान इसुमिदा, 4 कप छ भन्छ है। जान भनेको चाहिँ चिया कप ग्लास गन्दाखेरि चाहिँ हामीले जान भनेर प्रयोग गर्छौँ, जस्तै हानजान, थुजान, 1 कप, 2 कप। त्यसो भए 4 कप छ भन्छ त, यो कप हो त होइन। त्यसो भए हेर्नुहोस् त नेजान इसुमिदा, अब हेर्नुहोस् है, सा पनि 4, ने पनि 4 हो। साजान इसुमिदा 4वटा छ, 4 कप छ। नेजान इसुमिदा 4 कप छ, दुइटै के हो? एउटै हो। फरक के छ? यो भनेको सिनो कोरियन नम्बर र यो के भनेको ओरिजिनल कोरियन नम्बर। हामीले वटा गोटा गन्दाखेरि चाहिँ सिनो कोरियनको नम्बर प्रयोग गर्दैनौँ, हामी के को प्रयोग गर्छौँ? ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्छौँ वटा गोटा गन्दा। जस्तै मेक्चु थुबेङ छुचायो, मलाई बियर 2 बोतल दिनुहोस्। त्यस्तै हेर्नुहोस् त सम्ममा के छ भन्दा ने इनबुन इसुमिदा 4 भाग छन् अरे। र हेर्नुहोस् त साबनमा सा इनबुन इसुमिदा यहाँ पनि के छ? 4 भाग छ भन्छ। दुईटै सेम हो, हो। तर अब त्यसो भए यसमा कुन मिल्छ त? यसमा 1 पनि मिलेन, 2 पनि मिलेन, अनि 4 पनि मिलेन, 3 मिल्छ। 3 कसरी मिल्छ? अनि ने इनबुन इसुमिदा 4 बटुका अथवा 4 कचौरा छ र साबनमा सा इनबुन इसुमिदा यहाँ पनि 4 कचौरा छ भन्नुहुन्छ भने मैले तपाईँलाई के भने वटा गोटा गन्दाखेरि चाहिँ हामीले के गर्छौँ? ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्छौँ, सिनो कोरियन नम्बरको होइन। त्यही भएर के भयो? युगवन यानि कि 6 नम्बरको सही उत्तर हुन्छ सामबन यानि कि 3 नम्बर। ठिक छ। त्यस्तै हेर्नुहोस् त मुगेगा अल्मा इम्निका भनेको चाहिँ मुगे भनेको चाहिँ तौल भन्ने बुझिन्छ। धेरै मिनिङहरू मैले लेखाएकै छैन। म आउने भिडियोमा बेसिक सेन्टेन्स बेसिक टपिकमा रहेर सम्पूर्ण मिनिङ लिएर आउनेछु। हेर्नुहोस् त के भनेको छ? मुगेगा अल्माना इम्निका तौल कति छ भनेको छ। यहाँ हेर्नुहोस् त सबैभन्दा पहिला यो के को चित्र हो? यो फे यानि कि नासपातीको चित्र हो। हेर्नुहोस् त कति छ? छिल्बे खुरेम 700 ग्राम हो। त्यसो भए हेर्नुहोस् त छिल्सेप खुरेम इम्निदा भनेको छ इल्बनमा। हेर्नुहोस् है, हो कति रहेछ? 70 ग्राम हो भन्छ, हो त होइन। अब इबनमा हेर्नुहोस् त छिलफेक खुरेम इम्निदा भनेको छ कति रहेछ? 700 ग्राम हो भन्छ, हो हो। 2 नम्बरको के हुन्छ? मिल्छ। 3 नम्बरको हेर्नुहोस् त छिल सेप लिथा इम्निदा भन्छ। अब हेर्नुहोस् है लिटर छ भन्छ, यो लिटर हो त होइन, यो के हो? ग्राम हो नि त हो। अर्को चाहिँ हेर्नुहोस् त साबुनमा छिलफेक लिथा इम्निदा कति छ? 700 लिटर छ भन्छ, मिल्यो त मिलेन। यसको राइट एन्सर हुन्छ इबन यानि कि 2 नम्बर छिलफेक खुरेम इम्निदा 700 ग्राम छ। कि 8 नम्बर भन्छ छिगुम मेसिमनिका अहिले कति बज्यो भनेको छ। घडी हेर्नुहोस् त, मैले तपाईँहरूलाई धेरै अगाडि कोरियन भाषामा घन्टा गन्दाखेरि चाहिँ ओरिजिनल कोरियन नम्बरमा गनिन्छ भने मिनट गन्दाखेरि चाहिँ सिनो कोरियन नम्बरमा गनिन्छ भनेको थिएँ। तपाईँलाई याद छ भने पक्कै पनि सम्झिनु भयो होला। हेर्नुहोस् त कति बजेको छ? हान थो से ने थसत यसत इल्गोप यदल आहोप यल कति बजेको रहेछ? 10 बजेको रहेछ। त्यसो भए हेर्नुहोस् त मिनटलाई केमा गर्ने अरे? सिनो कोरियन नम्बरमा। त्यसो भएदेखि 40 मिनटलाई हामी के भन्छौँ भन्नुहोस् त? 40 मिनटलाई हामी के भन्छौँ? सासिप भन्छौँ। के भन्छौँ? सासिप। 40लाई के भन्छौँ? सासिप। हेर्नुहोस् त कति बजेको रहेछ? एलसी सासिप पुनिमिदा। अब हेर्नुहोस् त हामीले यहाँ हेरौँ त इल्बनमा छ एलसी इसिप पुनिमिदा। 10 बजेर कति मिनट गयो? 20 मिनट गयो भन्छ, हो त होइन। त्यस्तै हेर्नुहोस् त इबनमा एलसी सासिप पुनिमिदा 10 बजेर 40 मिनट गयो भन्छ, हो हो। त्यसो भए 2 नम्बर राइट हुन्छ। सामान्य हेर्नुहोस् त 3 नम्बर एलहान्सी इसिप पुनिमिदा। हेर्नुहोस् है कति भन्छ? 11 बजेर कति मिनट गयो? 20 मिनट गयो भन्छ, हो त होइन। 10 बजिरहेछ, 11 होइन। त्यस्तै हेर्नुहोस् त 4 नम्बरमा एल हान्सी सासी पुनिमिदा 11 बजेर कति मिनट गयो? 40 मिनट गयो भन्छ, हो त होइन। यसको राइट एन्सर कति? एलसी सासी पुनिमिदा 10 बजेर कति मिनट गयो? 40 मिनट गयो। आशा गर्छु मिलाउनु भयो होला। त्यस्तै हेर्नुहोस् त खुबन 9 नम्बरमा छ छिगु मेसिमनिका अहिले कति बज्यो? सेम छ है। कोरियन भाषामा हामीले अब घडी हेर्न आउनुपर्छ। हेर्नुहोस् त कति बजेको छ? हान्थो से ने तसत तसत इल्को यादल 8 बजे आऊ हो। कति मिनट गएको छ भन्नुहोस् त? 50लाई हामी के भन्छौँ? ओसिप भन्छौँ। त्यसो भए के भयो? यदलसी ओसिप पुनिमिदा। त्यसो भए हेर्नुहोस् त इल्बनमा छ औफसी सिप पुनिमिदा 9 बजेर कति मिनट गयो? 10 मिनट गयो भन्छ, हो त? होइन। इभनमा हेर्नुहोस् त 2 नम्बरमा यदलसी सिप्पुनिम्निदा भन्छ, 8 बजेर 10 मिनट गयो भन्छ, हो त? होइन। त्यस्तै अर्को छ हेर्नुहोस् त आउप्सी ओसिप्पुनिम्निदा, 9 बजेर कति मिनट गयो? 50 मिनट गयो भन्छ, हो त? होइन। साबुन हेर्नुहोस् त यदलसी ओसिप्पुनिम्निदा, 8 बजेर 50 मिनट गयो भन्छ, राइट एन्सर कति? साबुन, 4 नम्बर है त। घडी नै मात्रै छ होइन, घडी किन यति धेरै राखेँ भन्नुहुन्छ होला। घडी हेर्न समथिङ कोरियन भाषा पढ्दाखेरि 75% मान्छेहरूलाई घडी हेर्न धेरै गाह्रो हुन्छ क्या, त्यही भएर तपाईँहरूको प्र्याक्टिसको लागि मैले घडी नै धेरै राखेको छु है त। हेर्नुहोस् त सिपमा छ सिप्पन, यानि कि 10 नम्बरमा छ सिकुमे सिमनिका, सेम छ है टाइटल के छ। अहिले कति बज्यो हेर्नुहोस् त, कति बजेको छ? 10 बजेर 5 मिनट गएको छ। त्यसो भए के हुन्छ? 10लाई भनिन्छ हामीले यल ओरिजिनल कोरियन नम्बरमा, र मैले के भनेको छु मिनट गर्दा सिनो कोरियन नम्बरमा। त्यसो भए कति? 5 मिनट गएको छ। 10 बजेर 5 मिनट गएको छ भन्दालाई हामी कोरियनमा के भन्छौँ हेर्नुहोस् त, इलेभेनमा छ एलसी इलबुनिम्निदा, हेर्नुहोस् है 10 बजेर 1 मिनट गयो भन्छ, हो त? होइन। इभनमा हेर्नुहोस् एलसी सिप्पुनिम्निदा, 10 बजेर 10 मिनट गएको छ भन्छ, हो त? होइन। अनि सर फेरि यल भन्नुभएको छ, फेरि सिप भन्नुभएको छ भन्नुहुन्छ भने यल भनेको चाहिँ घन्टामा हो र सिप भनेको चाहिँ मिनटमा हो। के हुन्छ? मिनट सिनो कोरियन नम्बरमा हुन्छ भने ओरिजिनल कोरियन नम्बरमा चाहिँ घन्टा हुन्छ भनिरहेको छु हो। त्यस्तै हेर्नुहोस् त सम्मनमा एलसी उबुनिम्निदा, हेर्नुहोस् है 10 बजेर कति मिनट गयो? 5 मिनट गयो भन्छ। साबुन हेर्नुहोस् एलसी इसिप्पुनिम्निदा, 10 बजेर कति 20 मिनट गयो भन्छ। यसको राइट एन्सर हुन्छ साम्बन, यानि कि 3 नम्बर। सिभिलमा 11 नम्बरमा छ हाम्रो खुदुनुन अल्माना इसिमनिका भनेको छ। पार्टी सुट चाहिँ कतिवटा छ भनेको छ है त। अनि मैले तपाईँहरूलाई धेरै अगाडि भनेको थिएँ जोडी चिजहरू गन्दाखेरि हामी के भन्छौँ? खेल्ने भन्छौँ जोडीलाई गन्दा है। यो अब हामीले 1 2 3 4 5 6 7 8 9 10 भन्नु परेन, डाइरेक्ट कति छन् यहाँ? 5 जोड छन्। त्यसो भए 5 जोडलाई के भन्छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है इलेभेनमा छ यल्गे इस्सुम्दा 10वटा छ भन्छ, हो त? एउटा दुईवटा गर्ने भने 10वटा हुन्छ, तर मैले के भनेको छु जुत्ता मोजाहरू गर्दाखेरि चाहिँ हामीले जोडीमा गर्छौँ भनेको थिएँ हो। इभनमा हेर्नुहोस् त यल्दे इस्सुमिदा, हेर्नुहोस् है दे भनेको पनि वटा गोटा हो, तर दे भनेको के भनेको छु मैले, यो दे वटा गोटा हुनका लागि चाहिँ इलेक्ट्रोनिक सामान जस्तै टिभी फ्रिजहरू होइन यताउता हुनुपर्छ, त्यसलाई केमा गनिन्छ? गाडीहरू देमा गनिन्छ भनेको थिएँ हो। त्यस्तै हेर्नुहोस् त सामानमा छ थासत खेल्ने सुविधा हुन्छ, 5 जोड हो त, 1 जोड 2 जोड 3 जोड 4 जोड 5 जोड हो र छ हो। त्यसो भएदेखि साम्बन यसको उत्तर हुन्छ, ठिक छ। साबुन हेर्नुहोस् त 4 नम्बर यसत खेल्ने सुविधा हुन्छ, 6 जोड हो त होइन। त्यसो भए के भयो? राइट एन्सर साम्बन, 3 नम्बर है त। सिबीमा के छ भन्दा 12 नम्बरमा मोजानुन अल्माना इस्मिका भनेको छ, टोपी चाहिँ कतिवटा छ भन्छ। हेर्नुहोस् है अब के भन्छ भन्दा टोपी गन्दाखेरि चाहिँ हामीले वटा गोटा हान्गे थुगे नै भन्छौँ है त, ठिक छ। यो चाहिँ हाम्रो जोडीमा हुँदैन, टोपी कहिले जोडीमा हुँदैन, सक्स जोडीमा हुन्छ, जुत्ता जोडीमा हुन्छ है। अब यहाँ हेर्नुहोस् त इलेभेनमा के छ हानगे सुविधा, एकवटा छ भन्छ, एकवटा होइन दुईवटा छ हो कि होइन। हेर्नुहोस् त इभनमा के छ भन्दा थुगे सुविधा भन्छ, दुईवटा हो हो। अब हेर्नुहोस् है सम्मानमा के छ हानि खेल्ने सुविधा भन्छ, एक जोड छ भन्छ। मैले के भने टोपीलाई जोडमा कहिले गनिन्न, टोपीलाई केमा वटा गोटामा एउटामा गनिन्छ है त। सामानमा हेर्नुहोस् त थो खेल्ने सुविधा दुई जोड छ भन्छ, यो अरू कुनै मिलेन, कति मिल्यो? 2 नम्बर मिल्यो, थुगे सुविधा दुईवटा छ, ठिक छ। सिप साम्बन 13 नम्बरमा के छ भन्दा मोरी अल्माना इस्मिका भनेको छ है, पानी चाहिँ कतिवटा छ भन्छ। यस्तो बोतलहरू गन्दाखेरि चाहिँ हामीले ब्याङ्कमा गर्नुपर्छ भनेर मैले धेरै अगाडि भनेको थिएँ हो। हेर्नुहोस् त थासन्जन इस्मिदा भन्छ, 5 कप छ भन्छ, कप हो त होइन, मैले बोतललाई केमा गन्छ? ब्याङ्कमा गन्छ भनेको छु। इभनमा हेर्नुहोस् यसोजन सुविधा 6 कप छ भन्छ, हो त होइन। त्यस्तै हेर्नुहोस् त सम्मानमा छ थासत ब्याङ्क सुविधा 5 बोतल छ भन्छ, यहाँ 6 बोतल छ है त, ठिक छ।
हेर्नुहोस् त, साबनमा छ यसत ब्याङ सुनिदा 1 2 3 4 5 6, 6 वटालाई के भन्छ? यसत भन्छ, यसत भन्छ। त्यसो भए के भयो? यसको सही उत्तर साबन, 4 नम्बर। सिप साबन 14 नम्बर खोयाङ्गीगा अल्माना इस्मिका, बिरालोलाई के भन्छ? खोयाङ्गी भन्छ है त। बिरालो चाहिँ कतिवटा छ भन्छ। मैले के भनेको छु, पशुपन्छीहरूलाई गन्दाखेरि चाहिँ हामीले वटा गोटा गन्दा मारीमा गन्छौँ भनेर धेरै अगाडि हामीले पढिसकेका छौँ। हेर्नुहोस् त, इल्बनमा के छ भन्दा सेगे इस्मिदा भन्छ, 3वटा छ भन्छ, होइन। सेजाङ इस्मिदा भन्छ। हेर्नुहोस् त, गे त वटा गोटा त हो, तर जनावर वटा गोटा होइन। जनावर वटा गोटा गर्दाखेरि चाहिँ हामीले केमा गर्छौँ? मारीमा गर्छौँ भनेका छौँ है। अर्को छ हजुरलाई सेत मारी इस्मिदा भनेको छ, 3वटा छ भनेको छ हो, यो पनि मिल्न खोज्छ। साबुन हेर्नुहोस् त, सेमारी इस्मिदा 3वटा छ। अब यसको 4 नम्बर मेरो जसले 3 नम्बर हान्नुभएको छ, अनि सर यो पनि हान थुल सेत नेत पनि त अनि ओरिजिनल कोरियन नम्बरै हो भन्नुहुन्छ भने हाना थुल सेत नेतलाई चाहिँ छोटकरीमा वटा गोटा गर्दाखेरि हामीले के भनेका थियौँ? वटा गोटा गर्दाखेरि चाहिँ हाना थुल सेत नेतलाई हान थु से ने हुन्छ भनेका थियौँ। त्यही भएर 3 हान्नुभएको थियो भने यो मिलेन, साबन यानि कि 4 नम्बर मिल्यो। किन मिलेन त? किनकि हामी वटा गोटा गर्दैछौँ, हाना थुल सेत नेतलाई छोटकरीमा हान थु से ने भनिन्छ, वटा गोटा भएकोले त्यही भएर 3 मिलेन, 4 मिल्यो है त। सिप 1 15 नम्बरमा के भन्छ भन्दा इगसुन मुवा सिमिका भन्छ। यो चिज चाहिँ के हो भनेको छ हेर्नुहोस् त, यो के हो? पक्कै पनि एज हो, अन्डा हो। त्यसैमा अन्डालाई के भन्छ त? इलबनमा हेर्नुहोस् त, खेदान, खेदान भनेको चाहिँ नेपालीमा हुन्छ सिँढी हुन्छ है, सिँढी यानि कि खुड्किलो भन्छौँ नि हामी, ठिक छ। त्यस्तै हेर्नुहोस् त, इलबनमा छ खेरान, खेरान भनेको यो भइहाल्यो, खेरान भनेको अन्डा है त, ठिक छ। सामानमा छ सागुवा, सागुवा भनेको स्याउ हजुरले बुझिहाल्नुहुन्छ। साबनमा छ उयु, उयु भनेको के हो? दुध। त्यसो भए यसको उत्तर कति के भयो? इभन खेरान भनेको अन्डा है त। मोदो अल्मा इम्निका जम्मा कति छ भन्छ। हेर्नुहोस् त कति छ? छन् छन् फेक फेक, कति भयो? 2200 हो। 2200लाई के भन्छ भन्नुहोस् त? इछान इवेक भन्छ है त, ठिक छ। छन् भनेको 1000, जहाँ इछान इवेक छ त्यही उत्तर हुन्छ। हेर्नुहोस् त, इलबनमा के भन्छ भन्दा इछान इम्निदा 1000 छ भन्छ, हो त? होइन। इभनमा छ के छ? छन् उबेक वन इम्निदा भन्छ, 1500 छ भन्छ, हो त? होइन। सम्मान हेर्नुहोस् त, छन् इबेक वन इम्निदा, हेर्नुहोस् है, 1000 अनि 100 छ भन्छ, यो पनि होइन। साबुन हेर्नुहोस् त, इछन इबेक इम्निदा भन्छ, 2000 अनि 200 छ भन्छ, कति भयो? 2200 भयो। राइट एन्सर साबुन यानि कि 4 नम्बर। त्यस्तै हेर्नुहोस् त, सिप सिल्वरमा के छ? 17 नम्बरमा उनीहरू म्याथवाल म्याथ सिलिङनिका भनेको छ। आज चाहिँ कुन महिना अथवा कति महिना कति गते भन्छ, के रहेछ? सिवल इसिप ओइल, इसिप ओइल छ हेर्नुहोस् है। त्यसो भए हेर्नुहोस् त, सिवल ओइल इम्निदा भन्छ, 10 महिना 5 गते हो भन्छ, हो त? होइन। त्यस्तै हेर्नुहोस् त, सिवल ओइल इम्निदा 10 महिना कति गते? 5 गते हो भन्छ, यो पनि मिलेन। अब हेर्नुहोस् त, सम्मानमा सिवल सिबो इलिम्निदा भन्छ, 10 महिना 15 गते हो भन्छ, यो ठ्याक्कै मिल्यो मिलेन? मिल्यो। साबुन हेर्नुहोस् त, सिबोल सिबो इलिम्निदा हेर्नुहोस् है, यो पनि 10 महिना कति गते? 15 गते हो भन्छ। यहाँ पनि धेरैले बिगार्नु भयो होला है, यहाँ कतिले 4 हान्नुभयो होला, किनकि सिप भनेको 10 हो, सी त होइन, सी त बजे हुन्छ भनेर भन्नुहुन्छ भने यो हाम्रो जसले 4 हान्नुभयो यो टोटली के छ? रङ छ। जसले 3 हान्नुभयो यो के छ? राइट छ। किन भन्नुहुन्छ भने हामीले महिना गन्दाखेरि 6 महिना र 10 महिनालाई 6लाई युग र 10लाई सिप भन्न पाइँदैन। कति बेला? महिना गन्दा। महिना गन्दा हामीले 6लाई के भन्ने? यु भन्ने 10लाई के भन्ने? सी भन्ने। फाछीमा आएको ब के हुन्छ? हट्छ। कति बेला अरे? महिना गन्दा 6 महिनालाई युगल नभनेर युवल, 10 महिनालाई सिवल नभनेर सिवल हुन्छ। त्यही भएर जसले 3 हान्नुभयो यो राइट भयो, जसले 4 हान्नुभयो यो टोटल्ली रङ भयो है त। 18 नम्बरको के छ भन्दा उनरुन मेटवाल म्याचिलिमनिका भन्छ हो। आज चाहिँ कति महिना कति कति भन्छ हेर्नुहोस् त। 1982 जनवरी कति 16 रहेछ, 16। यहाँ हेर्नुहोस् त 11मा के छ भन्दा छन खुफेक फाल्सी will न्यन इरवाल सिविल। अब हेर्नुहोस् है 1982 कति एक 1982को ठाउँमा चाहिँ कति छ? 1981 छ। 1981 वर्ष अनि एक महिना कति छ? 16 गते छ। तर यहाँ इलको ठाउँमा इ थियो भने यही मिल्थ्यो, तर यो एक पनि मिलेन। 2 हेर्नुहोस् त छन खुबे फाल्सिबी न्यन सिवाल सिबिल, यो मिल्न खोज्थ्यो 1982, तर के भन्छ यहाँ हेर्नुहोस् त यहाँनिर 10 महिना 16 गते भन्छ। जनवरी 10 महिना हो त? होइन। त्यसो भए 2 पनि मिलेन। 3 नम्बरको हेर्नुहोस् त छन खुफेक फाल्सी विल्यन इरवाल सिबिल। अब हेर्नुहोस् है 1982 हो, 1982 एक महिना 16 गते भन्छ। त्यसो भए के भयो? 3 नम्बर मिल्यो। त्यस्तै हेर्नुहोस् त सावनमा छन खुफेक फाल्सी विल्यन सिवाल सिबिल। अब हेर्नुहोस् है यहाँ पनि के भन्छ 1982 हो, सरी 1981 10 महिना 16 गते भन्छ। यो पनि के भयो? 4 2 1 मिलेन, 3 मिल्यो। किन? यहाँ हेर्नुहोस् त छन खुफेक फाल्सिबी अनि इरवाल सिब युग इल छ नि त 1982 जनवरी 16, त्यसो भए के भयो? साम्बन मिल्यो, 3 नम्बर मिल्यो, अरू मिलेन। आशा गर्छु बुझ्नुभयो होला। त्यो छ सिक्खुवन 19 नम्बर। अब हेर्नुहोस् त मोदो म्याथम्याङिमनिका, मान्छेलाई एकजना दुईजना भनेर गर्नु पर्यो भने केमा गरिन्छ? म्याङमा गरिन्छ है त। अब यहाँ हेर्नुहोस् त सबभन्दा पहिले मान्छे गर्नुहोस्, 1 2 3 4 5 6 7 8, 8जना हो। हो। त्यसो भएदेखि 8लाई के भन्छ? यादल भन्छ भन्दैन? भन्छ है। हेर्नुहोस् त इलबनमा के छ भन्दा इलगोप म्याङ इम्निदा भन्छ, 7जना हो त? होइन। हेर्नुहोस् त 2 नम्बरमा यादल म्याङ इम्निदा भन्छ, 8जना हो? हो। 3मा हेर्नुहोस् त सामानमा आहप म्याङ भन्छ, 9जना हो त? होइन। 4 नम्बर हेर्नुहोस् त यल हान म्याङ इम्निदा भन्छ, 11जना हो त? होइन। त्यसो भए के कति हो त? 8जना हो। त्यसो भए कति एन्सर? 2 नम्बर। गाले भन्छ छिगुम सिमनिका अहिले कति बज्यो भन्छ। नाले भन्छ छिगुम यल थोसी इसिपुन इम्निदा भन्छ। कति भनेको छ? 12 बजेर कति मिनट गयो? 20 मिनट गयो भनेको छ। त्यसो भए 12:20 कहाँ छ? यहाँ हो? छैन। यहाँ हो? छैन। यहाँ हो? छैन। त्यसो भए 4 नम्बर 12 4मा कति आएको छ? यल थोसी 12 बज्यो, इसिपुन भनेको चाहिँ 20 मिनट है त। त्यसो भए कति मिल्यो? 4 नम्बर। छिगुम सिमनिका सेम क्वेसन है। छिगुम थुसी सासिपुन इम्निदा के भनेको छ? अहिले चाहिँ 2 बजेर कति मिनट गयो? 40 मिनट गयो भनेको छ। त्यसो भए 2 बजेर 40 मिनट गएको कहाँ छ भन्नुहोस् त? कति नम्बर? 2 नम्बर। हेर्नुहोस् त कति छ? हान्थो। यो 3 बजेको होइन है। यदि तपाईँले 3 बजेको भनेर छोड्नु भएको थियो अथवा कुनैमा लाउनु भएको थियो भने चाहिँ यसको सही उत्तर 2 हुन्छ। किन? हेर्नुहोस् त 2 बजेर 40 मिनट गएको छ हो। अरूमा कति? 1 नम्बरमा 2:20 भएको छ, यो होइन। 3 नम्बरमा कति भएको छ? 4:20 भएको छ, यो होइन। 4 नम्बरमा कति भएको छ? 3:20 भएको छ, यो होइन। यहाँ के भनेको छ? थुसी भनेको छ। थु भनेको कति हो? 2 हो। गाले भन्छ यगिनु अदिम निका भन्छ। यो कहाँ हो भनेको छ? चारवटा चित्र दिएको छ तपाईँहरूलाई। उनिङ इम्निदा भन्छ। उनिङ भनेको के हो? ब्याङ्क हो। ब्याङ्क कहाँ छ? 3 नम्बर के भयो? सामान राइट एन्सर। 1 नम्बरको के हो? होला कार्यालय। 2 नम्बरको घर। 4 नम्बर के हो? रेस्टुरेन्ट। त्यसो भए 3 नम्बर के भएछ? ब्याङ्क भएछ है। उनिङ भनेको के हो? ब्याङ्क हो। इसिप साम्बन 23 नम्बर के छ? मोदु अल्मा इम्निका भन्छ। जम्मा कति हो भनेपछि के भनेको छ? मान इछन ओभेक वान इम्निदा भनेको छ हो। कति भनेको छ? मान भनेको 10,000, इच्छन भनेको 2,000, कति भयो? 12,000 भयो। ओभेक भनेको कति हो? 500। त्यसो भए 12,500 कहाँ छ भन्नुहोस् त?
12,500 कतिमा रहेछ? 3मा रहेछ। 11,500 हो त? होइन। 11,250 हो त? होइन। 12,250 हो त? होइन। त्यसो भए कति रहेछ? मान इछन ओबेगवान हो भनेको कति रहेछ? 12,500। कोरियामा हामी नेपालीले डाइरेक्ट 25,000 30,000 भने जस्तो हुँदैन है। त्यहाँ मान हुन्छ सुरुमा 10,000, अनि 1000 भए छन्, अनि 100 भए फेक हो, र 10-20 भए के हो? सिप हुन्छ है त। यसरी ठिक छ। इसिप साबन 24 नम्बर कोछि अल्माना इसिमनिका कोच भनेको फुल पार्टिकल इलागो हो। फुल कतिवटा छ भन्छ। फुल वटा गोटामा गन्दाखेरि सोङ्गीमा गनिन्छ भनेर हामीले धेरै अगाडि पढिसकेका छौँ। पहिला फुल गर्नुहोस् कति छ? 1 2 3 4 5 6 7। 7लाई के भनिन्छ? इल्गो भनिन्छ। त्यसमा हेर्नुहोस् त इल्गोमा के छ? इल्गो सोङ्गी इस्मिदा भन्छ। 7वटा फुल छ भन्छ हो। हो। यदल सोङ्गी इस्मिदा भन्छ। 8वटा हो त? होइन। त्यसो भए के हो? 2 रङ भयो। सामका हेर्नुहोस् त इल्गो मारी इस्मिदा भन्छ। 7वटा छ भन्छ। मिल्न त खोज्छ तर के छ यहाँ? मारी छ। मारी भनेको केमा हुन्छ अरे? मात्रै पशु पन्छीमा हुन्छ है त। त्यस्तै हेर्नुहोस् त यदल मारी इस्मिदा 8वटा छ भन्छ, मिल्ने कुरै आएन। आजको लास्ट क्वेसन हो यो, माझिमाको हो हाम्रो है। हेर्नुहोस् त के भन्छ भन्दा इसिप ओभन यानि फेरि अलमाना इस्मिका, यानि फेरि भनेको पेन्सिल है त। पेन्सिल चाहिँ कतिवटा छ भन्छ, कतिवटा छ हेर्नुहोस् त 5वटा छ। मैले तपाईहरुलाई कुनै पनि डन्डी अथवा पेन आकारको कुनै वस्तु हुन्छ भने त्यसलाई जारोमा गनिन्छ, जस्तै बेल्छा, झम्पल हो, पेन्सिल, डट पेन, यस्तालाई केमा गन्छ? जारोमा गन्छ। हेर्नुहोस् त इल्बनमा भन्छ थासत जाने सुविधा 3 कप छ भन्छ, मिल्ने कुरा आएन। यसत जाने सुविधा 6 कप छ भन्छ, भएन। थासत जारु सुविधा कतिवटा छ? 5वटा छ भन्छ, हो त? हो। केमा गन्छ अरे? पेन्सिल जस्ता लामा आकारका वस्तुहरूलाई केमा गन्छ? जारोमा गन्छ। यसत जारु सुविधा भन्छ 6वटा हो त? होइन। त्यसो भए के रहेछ? साम्बन यानि कि 3 नम्बर। आज मैले तपाईहरुको क्षमता परीक्षा दिए अनुसार त्यसको व्याख्या यानि कि सलमङ लिएर आएको थिएँ। आज पढाएको शब्दमध्येमा धेरैवटा शब्दको मिनिङ तपाईहरुलाई नआएको पनि हुनसक्छ। मैले कुनै पनि यस भिडियोमा बेसिक मिनिङको भिडियो ल्याएको छुइनँ। आउने भिडियोमा म तपाईहरुको लागि बेसिक मिनिङ लिएर आउनेछु। तपाईहरुले कति मिलाउनु भयो र कहाँ बुझ्नु भएन त्यो मलाई कमेन्ट गर्नुहोला। आउने दिनमा नयाँ भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। खामसाहाम्निदा, धन्यवाद।